धनपुरे टोल।
Broadcast partner AP1 HD and ES Digital YouTube and AD Release Initiative.
धनपुरे टोल। खोल्छन् सबैले आफ्नै पोल, आयो है आयो धनपुरे टोल। लुकेको पर्दा फाट्न थाल्यो, रातमै सूर्य टल्किन थाल्यो। यसको उसको खोल्छ पोल, कुरा गर्छन् गोल मटोल। टाठो बाठो चोक्टा खाने सोझोको भागमा झोल। गफैमा ठुला ठुला सपना देख्ने, घरमै बसेर देश नै हाँक्ने। आँखा चिम्लेर सोच्ने दिन गए, मान्छे सबै हावा कावा भए। यसको उसको सधैँ पोल, कुरा गर्छन् गोल मटोल। आयो है आयो धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल।
त्यो पौडेल नि बोजूको भैँसी बतासेले चोरेको होला त?
यिनका कसैको नभएको भैँसी सात डाँडो कटाइदिन्छ अनि थाहा पाउँछन् सुड्डीले।
तमाम सबुत र प्रमाणहरूको आधारमा बतासे भैँसी चोर होइन भन्ने अवस्था रहेन। अत तमाम सबुत र प्रमाणहरूको आधारमा बतासे भैँसी चोर होइन भन्ने अवस्था रहेन। अत भैँसी चोरको आरोपमा बतासेलाई
पर्खनुहोस् एकछिन। बतासे मसँग थियो।
ए तिर्का सन्ते त व्रत नबोल त।
अझै पनि बोल्नस् भने पुलिसको खोरमा पुग्छस्। खासमा कुरो के भएको थियो भने,
दाइ, भाइ छैन, भाइ मरेको छ तपाईँको लागि, म पुऱ्याउँछु घर, जाउँ हिँड्नु।
भाइ भाइ
आउनु।
अलि हेरेर अगाडि हेर्नु। भाइ, मै बाइक किन्थेँ है, म एकैचोटि गाडी नै हानिदिने हो। मेरो एक दुईवटा काम गर्नुपर्छ होइन, गाडी नै हानिदिन्छु। हल्का हल्का अगाडि
बस्नु भने बस्नु न दाइ, यार यहीँबाट लग्छु म।
एकछिन है। ल ल ल ल,
राम्रोसँग बस्नु न।
बिस्तारै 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 चलाउनु। ए खोइ खोइ खोइ, म चलाउँछु, म चलाउँछु यार, त्यसरी हुँदैन।
तपाईँ जाउँ है, ल ल चलाउनुहोस्।
भाइ यार, तिमी यार दाइले जति खाए पनि बाइक चाहिँ कहिले पनि लडाउँदैन।
ल हेलमेट लाउनु
ए म लाउँदिनँ,
बिस्तारै जाऊ है, बिस्तारै जाऊ, लडाउला अहिले।
म लाउने निकाल्ने क्या।
लड्दैन सधैँ लड्दैन हामी।
नो नो No helmet. बस्यो। आइया बाबा, आइया आइया आइया, प्वात्तै फुटेछ। अब मैले बुढीलाई के भन्ने यार, घरमा गएर मा कसम के यार, के चाहिँ भयो क्या हो। मलाई यो घाउ फुटेर केही थिएन के यार, के चाहिँ यार भाइ यार, ब्यालेन्समा बोल्नु पर्दैन यार। अब म घरमा गएर श्रीमतीलाई के भन्ने यार। अयो
या दाइ के रोइरहेको भने जा अब सानो घाउ लाएर।
सानो घाउ भनेर हुन्छ भाइ, म घरमा कसरी जानु? यस्तो घाउ लिएर गयो भनेदेखि त मलाई बुढीले घरबाट निकालिदिइहाल्छ नि यार।
या दाइ म मरेको छु भने झ्याप्प मोबाइल फोन अफ गर्ने अनि घाउ निको नहुँदा जेलसम्म मेरो घर घर बस्ने।
त्यसपछि मेरो घरमा गएर बसेको बतासे।
अरे घरमा मात्रै त आऊ, तिमीलाई मैले जानेको छु।
हेलो, भन त उषा।
तेरो गाउँको पौडेलनी बजैको भैँसी हराएको भन्थिस् नि, हो त्यस्तै भैँसी भेटिएको छ। चोर चाहिँ भागेछ, भैँसी चाहिँ हामीले पक्रेर राखेको छौँ, एकचोटि हेर्न आइज त।
ल ल, हामी आइहाल्यौँ। मैले मेरो साथीलाई भैँसीको बारेमा भनेकी थिएँ, आमाको जस्तै भैँसी भेटियो अरे, त्यहीँ जाम।
एकछिन एकछिन, यो हाम्रो कोलोनी कचहरीको निर्णय सुनेर जाउँ है। सुइरे र बतासे भैँसी लिनु जाने है। आज उपरान्त चाहिँ नि त्यसरी मापसे गरेर गाडी नचलाउने है। ओ बजै, भैँसी आएपछि नि जम्मै टोलवासीलाई तिमीले चाहिँ खिर खुवाउने है। आजको कोलोनी कचहरीको काम कारबाही चाहिँ यही अन्त्य भएको घोषणा गर्छु है। रातभरि मोबाइल, दिनभरि ओछ्यान, यसरी पढाइ होला त लेकिन साली नानी।
ह्या, जहिले गराउनुहुन्छ भेना पनि मोबाइलमै पढिरहेको थिएँ कि।
के पढ्यौ मोबाइलमा? किताबको कुरा पढ्यौ कि फेसबुक पढ्यौ कि टिकटक पढ्यौ? दिदी घरमा नभएको बेला यसो भेनाको खेल गर्नु।
के रे भेना? दिदी आएपछि भनी पो दिन्छु म त।
होइन, के साह्रो दूर छेकाए जस्तो भएको, जिस्केको पनि बुझ्दैनौ।
ल दाइ, मलाई अलि हतार छ अफिस जान, मैले अफिस हिँडेँ है।
ल ल, भरे बेलैमा घर आइज, दायाँ जाने होइन नि फेरि भनिदिएको छु।
ए दाइ, म आइहाल्छु, म जाँड रक्सी भाङ धतुरो खाने भए पो।
तैँले के खान्छस् के खाँदैनस् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। जहाँ गयो त्यहीँ हगाइदिन्छ। ल, यति एक गाग्री पानी ल्याउँदा पनि कस्तो थाके कि के तिमी? जाऊ त, पानी गाग्री भित्र लगेर अलिकति अचार पिनेर खाना बनाइहाल त। खाना चट्ट खाएर काममा चलिदिइहाल्नुपर्छ।
काममा जाने होइन बुढा, पहिला धामीकोमा चाहिँ जान पर्ला जस्तो छ। कोखो दुखेर मर्न लाए, फत्र फत्र बनाइसक्यो मलाई त।
होइन, के भन्छौ तिमी?
एउटा कालो पोथी पो चाहिने भयो त हौ। लु कबुल गरिहालौँ त।
दाइ कबुल गरिहाल त, पल्टन दाइले भनिसके।
पल्टनी दाजुले भन्दैमा हुन्छ, गर्दिनँ म कबुल सबुल। एउटा कालो पोथीको मूल्य कति हो तँलाई थाहा छ केटा? कालो पोथी चाहिँ होइन, कालो पोथीको भुत्ता चाहिँ खर्च गर्न सकिन्छ है।
के खालको हो तिमी दाजु, आफ्नो बुढीको ज्यानको लागि एउटा पोथी पनि खर्च गर्न नसक्नु।
तिमी धेरै जानी नहो त पल्टनीको साली, यो भनेको हाम्रो आन्तरिक मामला हो। पल्टन दाजु, कालो पोथी भन्दा पनि कालो पोथीको प्वाखले मिलाउन मिल्दैन?
सकिँदैन हौ, मैले मागेको र यहाँ देउताले पो मागेको त हौ।
यसो मिलाउनु पर्यो क्या पल्टन दाजु। ल न।
धेर जिद्दी नगर है, यहाँ देउता रिसायो भने तेरो बुढी पनि मर्न सक्छ नि।
लु हेरौँ त पल्टन दाजु, कुन चाहिँ देउता रिसाउँदो रहेछ? मलाई 33 कोटी देवी देवता सबै थाहा छ। चारवटा गेला चामल चरेसको थाला छर्र छरेर तिथि पातीले यसो सुँगाएर सिँगै कुखुराको पोथी खान खोज्ने। ए बुढी, जामिन गर।
होइन के बनायो के बुढा तिमीले? आफै यहाँ कोखो दुखेर मर्न लागिसक्यो, छिटो एउटा कालो पोथी भाकल गरिहाल त।
के का भाकल न साकल होइन, यति कोखो दुख्दैन के हो तेरो ताल? त खुरुक्क घर हिँडिहाल।
तँलाई दशा लागेको छ कि यो बनझाक्रीको हड्डीले नि तँलाई सक्छ।
लु हेरौँ त कसरी सक्दो रहेछ। लु देखाउ त तिम्रो त्यो बनझाँक्रीको हड्डीको ताकत के रहेछ, ल म हेर्छु ल।
ए
अँ अँ कति? ए भाइ, त्यो मेरो 60 लाखको चेक लगेर साटेर त्यहाँ 10 लाख चला न, भइहाल्छ नि। त्यो चलाउनु हुँदैन, त्यो यताको पैसा किन चलाउनु? ल त्यो 60 लाखको चेक साट्नु, अनि त्यहाँबाट ल्याएर त्योबाट 10 लाख रुपियाँ चलाउनु है। ल त्यति काम गर ल ल ल ल ल। अनि भाइ त्यो गाडी आफ्नै हो कि साहुको चलाइरहेको छ?
साहुको हो।
तेरि अर्का चलाएर नि हुन्छ र, आफ्नै झिकेर चलाऊ। अस्ति एउटा भाइलाई भेटेको थिएँ, यस्तै तिमी जस्तै सोझो रहेछ, माया लाग्यो, त्यही भएर त्यसलाई मैले एउटा गाडी किनिदिएको छु। अहिले मजाले चलाएको छ। पैसा सैसा पनि अहिले ब्याज स्याज मलाई केही पनि पर्दैन भनेको छु, बिस्तारै तिर्दै हुन्छ भनेर भनिदिएको छु, मजाले चलाइरहेको छ। तिमी पनि सोझो रहेछौ, के त हालिदेऊ त अलिअलि?
पर्दैन दाइ।
ए के अडमाइन्ड राख्यो क्या, आज तिमी त भाग्यमानी रहेछौ, म जस्तो मान्छेसँग भेट्न पाएको छौ। ल तिमी पनि भन्छौ भने भन, म निकालिदिन्छु ल गाडी। ल 30 लाख रुपियाँ पर्छ भने म निकालिदिन्छु, विचार गर होइन। तिमीलाई आवश्यक त्यस्तो छ भने म छु, ल म गरिदिने भए तिमीलाई।
हुन्छ दाइ।
हेलो मिज्यू, हजुर कहाँ आइपुग्नु भयो?
मिजु म आउँदैछु आउँदैछु। अँ यता सुन्नु त मिजु, एउटा खसी काट्नु पऱ्यो क्या। घरकै छ भने घरकै झिकेर काट्नु होइन, होइन भने गाउँतिर खोजेर भने पनि काट्नु। मलाई फेरि यो लोकल खसी भनेपछि एकदमै मनपर्छ क्या मिजु, त्यही भएर गाउँतिर खोजेर भने पनि काट्नु, म आफै आएर पे गरिहाल्छु, त्यसको टेन्सन लिनु परेन। म आउँदैछु मिजु, आउँदैछु। तर मिजु यहाँ सुन्नु त, सामान चाहिँ हात पर्नु पऱ्यो है।
हेत्तेरिका मिज्यू, तपाईँ धन्नै मान्नु पर्दैन, खसी पनि काटिन्छ, माल पनि हाता पारिन्छ। हजुर गुडुङडुङ कुदेर आइहाल्नुहोस् त। श्याम कुमार,
हजुर दाइ।
आजको दिनबाट उपरान्त तैँले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म यो 12-12 घन्टा जागिर खाने होइन मेरो भाइ।
हजुर होइन के भन्दैछु र दाइ, आज यी मेरा कानले के सुन्दैछु?
तेरा दाजुले भनेपछि खुर्कन गरिहाल्न।
भाउजू के हो यो? होइन के?
होइन है बुढा, तिमी बौलायो कि क्या हो? के भने भाइलाई?
बेली त पनि बुढी भइसक्यो, त्यसैले यो घरमा भात पकाउने एकजना मान्छे खोज, त्यसलाई कति पैसा दिनुपर्छ म दिउँला।
घर खर्च चलाउन त यस्तो धौ धौ पर्या बेला होइन, काम गर्ने मान्छेलाई चाहिँ कहाँबाट खुवाउँछौ तल?
म खुवाउँछु तल, तिमीहरूलाई पनि सुती सुती खुवाउने हो। 10 करोडको मालिक भइसकेपछि कसले गर्छ काम? बसी बसी खसी खाने हो। यो फर्सी कसले खान्छ?
खान्छौ बसी बसी।
फाल्दे यो फर्सी।
के गरे तिमीले यो?
अब खसी काट्ने भइसकेपछि के काम यो फर्सीको?
एकछिन एकछिन एकछिन,
कुरा बुझ्ने।
तरकारी चाहिँ के खिच्छौ त अहिले?
हे तेरिका, त फिकर नलिन, बुढाको कुरो बुझ्न तैँले।
लु ए ईश्वर, दाजु चाहिँ 10-10 करोडको मालिक भनेर बस्या छ, भाइ चाहिँ खुत्रुकै ल्याएर फुटाएको छ। होइन तिमीहरूले गर्न खोजेको चाहिँ के हो?
दाइ बाउलाई सके पैसाको जो गरेको राँची लानु परेन?
राँची लाने कुरो चाहिँ होइन भाइ, तर तैँले खुतुर्की फुटाएर चाहिँ धेरै नै राम्रो काम गरिस्। अब हामी पैसो लकरमा राख्छौँ, यस्तो खुतुर्कीमा होइन। म बौलाएको होइन, सबै कुरो थाहा पाउँदाखेरि तिमीहरू चाहिँ बौलाउन सक्छौ।
के कुरा?
यतिखेर कसले फोन गर्यो फेरि? हेलो,
मिजु नमस्कार।
नमस्कार मिज्यू, नमस्कार। धेरै समयपछि पो सम्झिनु भयो त मलाई।
होइन सम्झिन त मैले मिजुलाई पटक पटक सम्झि नै रहेको हुन्छु, तर आजको सम्झाइ चाहिँ अलिक विशेष खालको सम्झाइ भएर सम्झेको।
ओहो मिज्यू, त्यस्तो विशेष काम चाहिँ के पर्यो त?
यो विशेष मात्रै होइन मिजु, महाविशेष छ, तर तपाईँको सहयोग चाहियो मलाई।
तेरिका मिज्यू, तपाईँले भनिहाल्नुहोस् न, तपाईँको लागि कस्तो सहयोग गर्नु पर्यो। यो मिज्यू तपाईँको लागि हाजिर छ।
सहयोग मात्रै होइन मिज्जू, अब मिज्जूले कमाउनु पर्यो क्या।
एकदम 100% हो नि मिज्यू, कमाउनु पर्यो नि, हजुरले नि कमाउनु पर्छ, मैले नि कमाउनु पर्छ। तर मिज्यू, हजुरले भन्नु खोजेको कुरो चाहिँ के हो, मैले राम्रोसँग बुझ्नु सकिनँ क्या।
त्यहाँ हातमा पानी लिएर बस्नु त मिज्जू।
ल अब मिज्यूले नि के भनिराख्यो होला, म अब कहाँ छु, अब पानी कहाँ चाहिँ खोज्नु त पानी?
खोज्नु खोज्नु।
यही त रहेछ। मिज्यू पानी पनि भेटेँ मैले, भन्नुहोस् त।
ए भेट्नु पनि होइन।
हजुर हजुर
अब कुरो के छ भने मिज्जू,
हजुर
तपाईँको गाउँमा त्यहाँ बनजागरीको हड्डी छ अरे भन्ने सुन्नमा आयो।
हजुर हजुर
त्यो हड्डी तपाईँले पत्ता लगाएर मेरो हातमा पारिदिनु भयो।
हजुर
त्यति गर्नुभयो भने लगभग लगभग तपाईँको हातमा 10 करोड जति हात पर्छ।
हजुर। करोड
मिजु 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 पानी खाइहाल्नु त, पानी खानु त।
हस् मिज्यू, 10 करोड।
हो हो, अलि रिल्याक्स हुनु, हो रिलिभ हुनु पनि होइन।
मिज्यू
अब यत्रो पैसा अरूलाई किन खुवाउनु भनेर आफ्नै मिज्जूलाई सम्झेको हो क्या।
हुन्छ मिज्यू हुन्छ, अब 10 करोडै आउँछ भनेदेखि त म जसरी पनि मिलाउँछु, हजुर चाहिँ तुरुन्त आइहाल्नुहोस्।
ल ल,
अब 10 करोड मध्ये 5 करोड चाहिँ यो बतासेको लकरमा लक हुन्छ, बाँकी रह्यो 5। 5मा पनि 2 करोड 50 लाख मेरी श्रीमती बेलीको लकरमा लक हुन्छ। 2 करोड 50 लाख चाहिँ मेरो प्यारो भाइ श्याम कुमारको लकरमा लक हुन्छ। त्यसपछि त गिदी ह्यास भइगयो नि यार। म त बौलाएको मात्रै थिएँ, यिनीहरू त बेहोसै भइसकेछन्। अब गर्ने चाहिँ के होला त?
धनपुरे टोल, धनपुरे टोल।
खै हो साउनी, एक कप चिया ल्याऊ, जाऊ जाऊ त।
घाम त पूर्वबाट झुल्किन्थे, आज पश्चिमबाट झुल्क्यो कि क्या हो?
रक्सी त छोडिसकेँ हो मैले, आजकल उहाँ खेतीपातीतिर लागेको छु।
कतिन्जेललाई हो?
यो रक्सी खान्छु भन्दा पनि छोड बन्या छ, छोड्ने भन्दा पत्याउँदैनन्। यो रक्सी छोड्ने त वातावरणै छैन।
त्यस्तो अप्ठ्यारो त केही पर्न नि मिज्यू।
परेन मिज्जू, परेन, एकदम मजाले आइयो।
खै खाता नि।
लिनु।
ल है मिज्यू।
होइन, को मान्छे रहेछ यो? प्रधानमन्त्री आएभन्दा बढी स्वागत सत्कार छ त।
बाबु सानो टस्क रोगर।
भयो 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 भाइ, भयो। भाइ खाना खाएर जाउँ होइन त? जाउँ जाउँ।
हुन्छ दाइ।
लागौँ है हजुर, लागौँ लागौँ।
ओए बतासे,
किन
होइन को मान्छे हो यो? खादा सादा लगाएर निकै स्वागत सत्कार छ त।
जो भयो नि तँलाई किन चाहियो? अर्काको घरमा को को आउँछन् आउँछन्। अहिले तेरो हात खुट्टा भाँचेर त्यसको उपचार खर्च बेहोरेर धरोटीमा रिया हुन नपरोस् नि, फेरि म फुर्कन गइहाल्छ त।
के भनिस् रे तैँले?
जा भनेको।
सुइरे हौ सुइरे।
के रे के रे के रे सुइरे देखाइदिउँ तँलाई, सुइरे तँलाई, सुइरे तँलाई 1 करोडको बिटाले तेरो ढाडमा हानेर ठनक्क ढाड भाँच्न नपरोस् मैले। बतासेसँग जोरी खोज्छ। ल हेर त यतिखेरसम्म। ल ल ल खाना पस्केर फटाफट दिइहाल त, खाना खाएर काम अगाडि बढाइहाल्नुपर्छ।
दिँदैछु दिँदैछु।
काम एकछिनपछि सुरु गरौँ भाइ। त्यो मेरो झोला लिएर आऊ त।
त्यो अहिले दाइ?
हजुर।
हुन्छ, म ल्याएँ।
मिज्यू आउनु भएर म धेरै नै ह्याप्पी छु।
यो लोकल दही होइन मिता,
हजुर लोकल
प्योर घरकै।
घरकै हो।
आफ्नै घरको हजुर।
भात चाहिँ सेला छैन नि फेरि।
ल यता मितिन्ज्यू,
अब भर्खर पकाएको भात कस्तो सेलाउँछ।
ओहो
ओहो मिजु हजुर पर्दैन थियो नि।
यो हजुरलाई होइन यसो आएको बेलामा।
ए के दुःख गरिराख्नु भयो होला मिज्यूले।
अब यो चाहिँ मैले उता युके भ्रमणमा जाँदाखेरि लिएको हो, एकचोटि भन्दा लगाएको छैन यो मित भाइलाई।
ल ल है,
अब मितालाई त 10 क छँदैछ।
अब 10 क भए पनि यसो आफ्नो मिताको चिनो हुन पाएदेखि लाउनु पाएदेखि त भयो भयो मिताज्यू, मैले रमाइलो भनेको तेरिका
यो उता
पर्दैन क्या, छोडिदिनुहोस् क्या।
यो भुटानमा उता म एउटा बिजनेसकै कामले जाँदाखेरि भुटानको राजाले दिएको गिफ्ट थियो मलाई यो हजुरलाई।
ए राजाले दिएको।
हजुर एकदम राम्रो छ यो, महँगो पनि छ यो।
आहा ल ल ल हेर त फेरि। ल ल
कहाँ आफ्नो मिताको घर आएको बेला नि ए बोटको ठिक पाइजा एकै ठाउँमा हालेर भइहाल्थ्यो, एकै ठिक जाने हो।
अब कहिले काहीँ आउने मिजुलाई त सम्मान गर्नु पर्यो नि हजुर।
ल अब भाइ यो मासु भात मजाले खाने, लोकल दही पनि मजाले खाने अनि जाने। भाइलाई पैसा क्युआर गरिदिउँ कि क्यास गरिदिउँ?
भाइ यो खाने बेलामा के को पैसाको कुरा गर्नु, दाजुभाइमा पनि।
भाइ पनि साह्रो मजाको मान्छे। अनि मिजो माल कता छ त?
म गाउँमै छु मिज्यू।
हजुर एकचोटि खानासाना खाएर गएर लिएर आउनु पाएदेखि ओरिजिनल हो कि डुप्लिकेट हो थाहा पाइन्थ्यो।
हजुर जानै पर्दैन नि मिज्यू, माल त म आफै गरेर ल्याइहाल्छु नि।
अनि यो खसी सिँगै काट्यो कि कतैबाट 2-4 किलो ल्याइयो?
अब आफ्नो मिज्यू आउने भइसकेपछि बजारबाट 2-4 किलो मासु के किनेर ल्याउनु भनेर सिँगै खसी ढालेको। बसुन्जेलले पक्को लाएर खानु परेन, फेरि मिज्यूलाई लोकल खसी भनेपछि असाध्यै नै मनपर्छ।
एकदमै। अनि मिजो खसीको चाहिँ कति पर्यो?
आफूले ल्याउँदाखेरि त अस्ति 18,000 तिरेर ल्याएको, कति हजार भन्ने होला त मेज्यूलाई? 25,000 भनिदिन्छु।
के हिसाब किताब गरिरह्यो मिजो, कति पर्यो भन्नु न?
अब आफ्नो मिज्यूलाई के बढी भनिराख्नु, 25,000 जति परेको छ त्यो परेकै दाम दिनु न।
25? काट्न पकाउनलाई कति दुःख भयो? ल मितिनज्यूलाई 5, हजुरलाई 25, 30,000 दिने भने। हेलो के 50 आयो? त्यो सँगै आएको ड्राइभर भाइलाई 5,000 थपेर दिनु, त्यो भाइले साह्रो दुःख गरेको छ। बाँकी म आएर मिलाउला, 50 लाख कन्फर्म आउँछ। ल
मित दाइ, यत्रो दुःख गरेर कमाएको पैसा अरूलाई किन दिनु?
हे तेरिका, मर्दाखेरि सबै सम्पत्ति सँगै लिएर जाने हो, आफूसँग अगाडि पछाडि हिँड्ने मान्छेलाई दिँदा के फरक पर्छ? त्यत्रो पैसा कमाइन्छ, केही हुँदैन क्या।
मेरो मिज्यूको मन यस्तो छ ल।
भैयालाई चाहिँ लोकलको सुप मजाले सुरुप सुरुप बनाऊ है, खसी मात्रै कति खानु
अब मिज्यूलाई पर्लै मन पर्ने।
भरेलाई लोकल कुखुरा चाहिँ मेरो तर्फबाट गर्छु नि त भाइ।
भनेपछि भाइ पनि मैसँग जाने विचार गर्यो नि त। अब दाजुभाइ पुरै काम फत्ते गरेर जाउँ। मेरो काम मिल्ने बित्तिकै ट्याक्सी किन्ने पैसा म दिन्छु। ट्याक्सीको कति पर्छ है?
अहिले त्यो इलेक्ट्रिक निक्लेको छ नि त, त्यो 30-40 लाखमा आउँछ।
ए 30-40 लाख रुपियाँ पर्छ?
आउँछ,
त्यसो भए 30 लाख रुपियाँ मैले हालिदिनु ल। ब्याज स्याज केही पनि पर्दैन, फेरि साउ चाहिँ फिर्ता गर्नुपर्छ नि।
गर्छु भाइ।
ल मिजु, तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस्।
अगाडि त बढ्नै पऱ्यो नि बुढी, शत्रुै भए पनि 10 करोडको सवाल छ, सिधै गएर खुट्टै समातेर झुक्न पऱ्यो नि, झुक्दिने हो।
अलि ठिक भयो।
अँ,
ठिक भयो त। तर क्या यो कालो हाँसको साटो यसको प्वाखले चाहिँ झारफुक गर्ने व्यवस्था गर्नु पर्यो क्या।
कति कन्जुस बुढी रहेछ हौ यो बजाइ। त्यत्रो वर्ष पुरानो घुँडा दुख्ने रोग निको भइसक्यो, एउटा हाँसमा अल्झिरहेछ हौ। हेर्नुहोस्, विश्वास लागे आउनुहोस्, नलागे नआउनुहोस् हौ।
भइगयो नि त, किन झोकिन्छौ पल्टने भाइ? लु माफ पाऊ।
देख्नुभयो त बजै बनझाक्रीको हड्डीको कमाल। जसले विश्वास गर्छ उसको रोग पनि ठिक हुन्छ, जसले विश्वास गर्दैन नि त्यसलाई त दशा पो लाग्छ है। विश्वास नगर्ने मान्छेलाई त नि म आगन टेक्नु दिन्न हौ। आगन टेक्यो भने नि 4 किल्ला बाँधेको छु कि रगत छादेर मर्छ हौ। ल यो चामल लिनु त, सिरानी मुनि पोको पारेर राख्नु है, जाँदा कुकुर बिरालोलाई नछुवाइ लानु नि।
ए हुन्छ हुन्छ, ल त अब म पनि लागेँ।
ल ल।
बनझाक्री देवता, मैले तपाईँलाई विश्वास गरेँ, अब मलाई केही पनि नहोस् है। म हजुरलाई कालो चल्लो चढाउला, विश्वास नगरेर भयो। 10 कको सवाल छ। पल्टने गुरु, आजबाट मैले हजुरको यो हड्डीको विश्वास गरेँ। मेरो कुरा सुन्नुहोस् गुरु।
तेरो कुरा सुन्दिनँ है म, हिँडी जा है।
त्यसो नभन्नुहोस् न गुरु, कहिले कहीँ त गल्ती भइहाल्छ नि, म नि मानव हो नि, मानवले गल्ती गरिहाल्छ नि गुरु। मेरो कुरा
एउटा कुरा थाहा छ तिमीलाई?
के कुरा?
पहिले तिमीलाई मैले कम्ती मन पराउँथेँ, तर त्यो बेला भन्ने आँटै आएन।
भनेको भए त म विचार गरिहाल्थेँ नि। अब त मेरो बिहे भइसक्यो।
फेरि त्यही बेला पल्टन पनि जानु पर्यो के। तर अझै पनि तिमीलाई खुब मन पराउँछु नि म।
मन पराएर के गर्छौ, ढिला भइसक्यो।
केही छैन हौ, जिन्दगी यस्तै हो। तिमीलाई केही साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु है, म छु, म सहयोग गर्छु।
धनपुरे टोल, धनपुरे टोल।
अब डुब्ने ठाउँमा लगानी गरे पो डुब्नु। अब त हामी तैरिने हो मिज्यू, तैरिने हो, माथि माथि तैरिने हो।
माथि माथि हो क्या मिजु, माथि माथि मिजु। एकैछिन है।
ओ रिसिभ
हेलो, अँ भाइ, ए भाइ के भयो, के भयो? ठ्यात्तेरिका यार, त्यो 8-10 लाखको लागि मलाई न्याङ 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 गरेर फोन गर्ने हो त भाइ? तिमीहरू आफै मिलाउन सक्दैनौ? ल ल ल ल ल ल, मिलाउन सक्दैनौ भने म आफै मिलाउन। लु ल।
के हो मिज्यू?
कस्तो भने मिजु, अलिक टेन्सन भएको जस्तो भयो।
ए मिज्यू, तपाईँको मिति अगाडि हुँदा हुँदै तपाईँ टेन्सनमा बसेर सुहाउँछ?
के छ
सुहाउँदै सुहाउँदैन। के हो भन्नुहोस् त, सरल भन्नुहोस् त।
अब मिजुलाई भनौँ कि नभनौँ, कस्तो गाह्रो भयो क्या।
ए मिज्यू पनि बढ्ता ल्याङ नगर्नु न। तपाईँको र मेरो हित हित मिलेर मितलाई होइन, आफ्नो मितलाई नभनेर कसलाई भन्नुहुन्छ? के पर्यो भन्नुहोस् त मलाई।
यसो गरौँ न मिजु, भोलिलाई मलाई 1 लाख रुपियाँ जति चाहियो। लु न, कतैबाट उपलब्धि गराइदिनु पर्यो।
ए मिजु पनि 1 लाखमा तपाईँ यसरी तडपिन सुहाउँछ? तपाईँको मित यहाँ हुँदा हुँदा 1 लाखमा तपाईँ यसो तडपेर टाउकामा हात राख्नुपर्छ। मेरो भाइले जागिर खाएर कमाएर ल्याएको मैले सेभ गरेर ल्याएको छु।
भोलि बिहान कुखुराको डाँगोमा तपाईँलाई 1 लाख रुपियाँ हातमा ठम्म्याइदिन्छु। ल
मेरो मिजु thank you. ल
तपाईँको मित होइन
बस्यो मिजु, लिउ।
दाइ। अनि यो अँगालो मात्रै मार्ने कि घरमा गएर भाउजूले काटेको कुखुराको मासु खाएर बस्ने?
ए भाइ बस्नु नि, बस्नु यार।
बस्यो।
भाइ खाने त
भाउजूले बोलाउनु।
ओ साउनी।
हजुर।
हाम्रो यहाँ कति पऱ्यो?
जोडेर भन्छु है।
फुल डिस्काउन्ट गरेर भन्नुहोस् है। मेरो मिज्यू
5200।
5200 भनेको चाहिँ लगभग 5200।
5200। यसो गर्नु न तपाईँसँग मिजु, यो कति कुरा
चेक? वा my God, यो त 50 लाखको चेक रहेछ नि मिजु।
हो, त्यो 50 लाखको। यो कति रहेछ मिजु?
अर्को पनि यो राख्नु त, कतिको हो फेरि यो? यो चाहिँ 30 लाख।
30 लाख।
आमै दुइटै प्लस गर्दाखेरि तपाईँको त ठ्याक्कै 80 लाख पो हो त मिजु।
साउनी।
हजुर।
क्युआर छ?
छैन सर।
क्युआर पनि छैन?
क्युआर पनि छैन।
भनेपछि यसो गरौँ साउनी, यो 1 तोलाको औँठी छ, यो राख्नु अहिले, म भोलि बिहान लिन आउला अनि पैसा लिएर
क्यास दिएर हामी रिटर्न लान्छौँ।
दाइ कहाँ यो औँठी यहाँ दिनु, तपाईँको भाइ छैन दाइ? यो औँठी तपाईँ राख्नु के दाइ, भाउजूले यो औँलामा लगाइदिएको औँठी राख्नु। हजुरको भाइ छ त?
हो र भाइ, त्यस्तो गर्ने र?
भाइ हुँदा हुँदै अनि तपाईँ दाइलाई के तनाव हौ दाइ?
कस्तो मजा आयो भाइ यार, दिलदार रहेछ नि यो भने यार, होइन मिजु? दिलदार रहेछ यार।
बुढी, मेरो खातामा 30,000 रुपियाँ हालिदेऊ त।
होइन, पैसा कमाउन गएको मान्छेलाई किन पैसा पठाउनु?
होइन, 30,000 रुपियाँ ठुलो हो कि 30 लाख रुपियाँ ठुलो हो? तेरो बुढो यहाँ के के गरिरहेको छ तँलाई सबै कुरा यो फोनमै बताउनु पर्छ। खुरुक्क मेरो लागि 30,000 रुपियाँ चिया पठा अनि कुरा गर।
अब 30 लाखकै कुरा हो भने त हालिदिनु पर्यो नि, केमा लगानी गर्न लागेको नडुबोस् नि, काम त चलाउनै पर्यो।
चल्दैन होइन हौ, तिमी र ममा जे पनि चल्छ, तर भेटेरै भन्ने भने चाहिँ नि त्यो तिम्रो बुढा चाहिँ बोकिन हो है, त्यो मान्छे मलाई त्यति ठिक लाग्दैन हौ।
हुन्छ, म एक्लै आउँछु।
पनि सुन त, अहिले म अलिकति बिजी छु कि बजार झर्नु छ, भेट्नु चाहिँ बेलुका हो है।
विशेष कुरा गर्नु छ के, भरे आउँछ है। बुढा एक्लै आइज भन्छ त।
ठिकै छ नि त, तिमी र म दुवैजना चल्दिउँ, तिमी भित्र गएर कुरा मिलाऊ, म बाहिरै बस्दिन्छु।
हुन्छ।
ल भेना, अहिले चाहिँ म लागेँ, भोलि दिदीसँगै आउँछु ल।
ल हौ ल, 2-4 दिन आए पनि हुन्छ हौ। ल राम्रोसँग जाऊ है।
जसरी हुन्छ यो पल्टनेको गिदी भुटेर बनजाङ्ग्रेको हड्डी चाहिँ हातमा पार।
हुन्छ बुढा
है, ल गइहाल। हुन्छ, बतासेको श्रीमती ल्याएर कुरा गर।
बस। अनि हो साँच्चीले कि के विशेष काम छ भन्थ्यौ? आज बुढी पनि माइत गएको छ, लु छिटो भनिहाल त।
विशेष काम छ भनेर त घरमा बहाना पो बनाएको, तिमीलाई एक्लै भेट्नलाई कम्ती रहर थियो।
अझै पनि मलाई त्यत्रो माया गर्छौ?
माया मात्रै हो र? आजको रात तिम्रो साथ।
तिमीलाई?
के हुनु नि, 10 कको लोभमा लाग्दाखेरि बुढी नै गुमाउनु पर्ला जस्तो भइसक्यो। हिँड्छौँ घरतिर।
होइन के भन्छ नि बुढा, तिमी पिरै नगर न, मैले सबै कुरा मिलाइसकेको। सुरुमा त मेरो पैसा धरापमा पर्छ होला भन्दै थियो है, अनि मैले पछि उल्टै पैसाको लोभ देखाएर अब कुनै दिन केही अप्ठ्यारो पर्यो तिमीलाई भने मलाई सम्झ्यौ है भनेको थियौ र पो भनेको त। यति सहयोग पनि गर्न सक्दैनौ भने त मैले के भन्नु त।
यो लेकिनले यस्तो धर्म सङ्कटमा पार्ने, अब दिउँ भने आफ्नै पेसा धरापमा पर्ने भयो, नदिउँ भने धोकेबाज हुने।
यसो गर नि त, तिमीले मलाई यो बनझाँक्रीको हड्डी दिए बापत म तिमीलाई 10 लाख रुपियाँ दिउँला।
ओ लेकिन 10 लाख, ओ 10 लाख भए त लैजाऊ, लैजाऊ।
धन्यवाद है तिमीलाई। ल म अहिले जान्छु, पैसा लिएर आउँछु है।
ल।
ल सरी सरी सरी। तर बुढा अब 10 लाख रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो?
त चिन्ता नमान्न बेली, त्यो शमशेरे मालपोतको पिउन छ, त्यहीसँग माग्नुपर्छ।
हुन्छ।
धनपुरे टोल, धनपुरे टोल।
ए ए ल ल ल ल ल ल ल, 5 लाख रुपियाँ मेरो तर्फबाट। ल ल ल।
ल भाइ, आज चाहिँ तिमीले सही ठाउँमा लिएर आयो यार। यत्रो ठाउँमा यही मात्रै ठाउँ छ हौ दाइ, चिसो हावा आउने ठाउँ।
मैले तिमीहरूकै लागि भनेर यो लोकेसन छानेको क्या। यताबाट पनि हावा, यताबाट पनि हावा, यताबाट पनि हावा, सबैतिर चारैतिरबाट हावा हरर आउने ठाउँ लोकेसन छानेर तिमीहरूलाई ल्याएको हो क्या। यहाँ एउटै कुरोको कमी छ, ट्याक्क साइडमा चिसो डिप फ्रिजमा राखेको बियर अनि यतापट्टि च्याङ्राको सुकुटी।
सिकुटी हो।
खोइ हाम्रा दाइले पनि पारा ल्याउनु जस्तो त छैन, जहिले काम बनो काम बनो भन्छन्, माल हात पर्ने हो कि होइन?
हेर हेर यो मित भाइलाई मालको चिन्ता, पैसाकै चिन्ता छ है त। बिस्तारो हुन्छ, यो क्रमबद्ध हुँदै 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 जाने चिज हो क्या। दाइले गर्छ भनेपछि गर्दैन त।
तपाईँ जतिको इमान्दार र दयालु मान्छेको काम त हुनुपर्ने हो दाइ, तर काम चाहिँ के हो?
चुप लाग, तिमीलाई मित भाइले ट्याक्सी किन्ने पैसा दिन्छु भनेको त छ नि।
दिन्छु मात्रै भनेर भएन क्या दाजु, दिइहाल्नु पर्यो।
हातमा पैसा भए पो दिनु, आउनेवाला छ, आएपछि दिन्छु भनिराखेको छु त।
कस्तो कुरा नबुझ्नु भएको क्या दाजु, तपाईँको पैसा एक हप्तामा 2 लाख रुपियाँ थपेर फिर्ता गर्छु क्या।
अस्ति भन्सारमा 1 करोडको माल पास गरिदिएको थिएँ, 15 लाख दिन्छु भनेर। यसो गर, तिम्रो खाता नम्बर देऊ, म तिम्रो खातामा सिधै पैसा हाल्न लगाइदिन्छु।
ओके दाजु, आजको एक हप्ताभित्रमा 2 लाख रुपियाँ थपेर 12 लाख रुपियाँ तपाईँको हातमा पैसा आयो।
अहिले सुन तोलाको कसरी छ रे?
आज 1,92,100 छ।
यसो गर्नुहोस् न, 10 तोला जति बनाइदिइराख्नुहोस्। अब 10 तोला भयो भने त शिरदेखि पाउसम्म टन्न लाउन पुग्छ होला नि। एक हप्तामा म पैसा लिएर आउँछु, त्यो चाहिँ बनाइदिइराख्नुहोस् है। होइन होइन, यसो गर्नुहोस्, घरमै ल्याइदिनुहोस्, घरमै ल्याइदिएको पनि हजुरलाई पैसा दिउँला।
हाकिम साहब, तपाईँ मलाई पटक पटक फोन नगर्नु त, तपाईँको जागिर खान आउँदिनँ। तपाईँलाई त म उल्टै जागिर दिन्छु, राजीनामा वादेखि तपाईँको जागिर।
हेलो जय साहब नमस्कार। अब के भन्नु अब आफ्नो जय साहबलाई होइन, अब कुरो लुकाउने कुरो भएन। अब खासै मसँग त त्यति धेरै पैसा त छैन। एउटा काठमाडौँको राम्रो ठाउँमा 5 करोड जति पर्ने घर हेरिराख्नुहोस् है। हजुर हजुर, अब कसको लागि भन्नु, अब हजुरकै जेठानको लागि। हजुर ल, हस् हस्।
होइन, अचम्मै हुन थालेपछि त पैसा पनि आकाशबाट झर्छ कि क्या बुढा? 1 लाखको बिटो हात पर्यो त।
आकाशबाट होइन मितिनज्यू, मिचुको हातबाट।
ल मिजु, 1 लाख रुपियाँ छ, त्यसमा 15,000 रुपियाँ ब्याजसहित हजुरलाई थपेको छ।
ए तेरिका मिज्यू, यो ब्याज चाहिँ किन दिनुभयो भने तपाईँले आफ्नो मितलाई ब्याज दिनुपर्छ त हजुरले।
कहाँ त्यसो भनेर हुन्छ मिजु, हजुरले मलाई त्यस्तो अप्ठ्यारो पर्दाखेरि सम्झिनु भएको छ, मैले त्यति गर्नु परेन, यसलाई ब्याज नसम्झिने क्या मिजु।
ल ठिकै छ ठिकै छ मिज्यू। अब मिज्यू यस्तो 1 लाख होइन 10 क तयार पार्नु, हामी माल लिन हिँड्यौँ।
ओके,
बुढी
तिमीले मलाई अलिकति सोध्नुपर्छ भन्ने पनि सोच्यौ न होइन?
होइन हौ, 10 लाख आउनु भएपछि त तँलाई चाहिँ किन सोध्नु?
अझ किन सोध्नु पर्यो अरे? त्यो 10 लाख रुपियाँमा आउने बनझाक्रीको हड्डी हो।
मलाई त यी भेनाको अस्ति नै शङ्का लागिसकेको थियो मित दिदी। फोनमा कोसँग बोलेको मैले नै देखेकी थिएँ।
हेरै, मैले 20 लाख भन्दा घटीमा दिँदै दिनँ। हेरौँ त को चाहिँ लिनु आउँदो रहेछ। आज त्यसको मैले हात ठुल्कै ठुल्का पारिन छु भने नि।
बुढी जाउँ, 10 लाख मात्रै छ, अर्को 10 लाख त खोज्नै पर्ने।
पऱ्यो बुढा।
आइज
दाइ, हाम्रो काम बन्नलाई अझै 2-4 दिन लाग्ने हो।
भन्न सकिँदैन, लाग्न नि सक्छ नलाग्न नि सक्छ, किन आत्तिएको?
2-4 दिन अझै लाग्ने हो भने बुढीसँग पैसा मगाउनु पर्यो भनेर।
पर्दैन, उताबाट पैसा मगाउनु पर्ने, के गर्नुपर्ने, केही गर्नु पर्दैन क्या। म छु त, म भएपछि ढुक्क भएन, म छु ल, आत्तिनु पर्दैन। हेलो, के रे त्यति जब पनि तिमीहरू मिलाउन सक्दैनौ? तिमीहरूले त मेरो व्यवहार भाता भुङ्गै बनाउने भयो क्या। ए मिजु पनि आउनुभएछ।
आइपुग्यो।
मिजु माल हात पऱ्यो त
हात पर्न नि मिज्यू, आज अलिकति कुरो मिलेन, भोलि चाहिँ पक्का माल हात पर्छ।
एकैछिन है मिजु। के रे 10 को आउने भयो रे, त्यसको लागि 10 लाख रुपियाँ धरौटी राख्नुपर्ने भयो रे। त्यति त तिमीहरूले मिलाएन है, तिमीहरूले मिलाएन, तिमीहरूले मिलाउनै नसक्ने भयो होइन त, त्यो पनि मैले यहीँबाट मिलाउनु पर्ने भयो नि त। फोन राख। बुझ्यो? अब यता काम पनि बनेन, बस्या बसी भइयो, उता पैसा रेडी छ, एउटा समस्या आइला हो,
कस्तो समस्या होला मिज्यू?
उता हाकिमले पैसा मागेछ, के चाहिँ गर्ने होला त मिजु? उता फेरि पैसा रेडी छ है मिजु, यसो गर्नुपर्ने हो मिजु, त्यो तपाईँसँग भएको 10 लाख रुपियाँले काम चलाउनु पर्यो, उताबाट त फेरि म लिएर आइहाल्छु।
मिज्यू
हजुर
ल लिनुहोस्, ठ्याक्कै 10वटा छ।
10वटा छ है।
हजुरले आँटेको काम सर्लक्क लाएर गर्नुहोस् अनि ठ्याक्क आइहाल्नु।
भोलि र पर्सिमा म यहाँ आइपुग्छु, तर आजको जस्तो ल्याङल्याङ चाहिँ हुनु भएन है मिजु। भाइ यसलाई व्यवस्थापन गर्नु ल, अहिले लागु है त।
ल हस् मिज्यू, हस् मिज्यू एकचोटि
ल ल मिजु।
हस् हजुर।
बुढी, अब भएको जति पैसा सबै मिज्यूले लिएर गइहाल्नुभयो।
हजुर गइहाल्नु
अब पल्टनेलाई त्यो हड्डीको 20 लाख रुपियाँ दिनै पर्छ।
पर्यो।
अब यसो गर्छु, त्यो मालपोतमा काम गर्नेसँग 10 लाख रुपियाँ लिन्छु, अनि भन्सारमा काम गर्नेसँग 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
कसो?
लौ त अब त्यो सामान दिनुहोस् त। माल ल्याइयो, मिज्यू आइपुगेनन्, कहाँ चाहिँ हरायो होला कि ती मिज्यू पनि फेरि। हेलो मिज्यू नमस्कार,
नमस्कार मिजु, नमस्कार।
मैले माल ल्याइसकेँ, हजुर त आइपुग्नु भएन नि।
ओहो मिजु एकदमै राम्रो भयो ल, तपाईँ ढुक्क हुनु, पैसा यहाँ रेडी छ। यहाँ म अलिकति आमा बिरामी भएर यहाँ हस्पिटलमा आएको छु, आमालाई ठिक हुने बित्तिकै म घोडाको चालमा म तपाईँबाट आइपुग्छु। मिजु त्यहाँ वाट्सएप खोलेर हेर्नु त, तपाईँले पाउने चिज मैले त्यहाँ पठाएको छु।
ए ल हुन्छ हुन्छ मिज्यू, हुन्छ, हस् हस् हस्।
ल राखेँ मिजु। ल ल। वाट्सएपमा पैसा पठाउनु भएको छ, यहाँ फोटो पैसा आइसक्यो रे। उहाँ चाहिँ आमा बिरामी भएर हस्पिटलमा हुनुहुन्छ, म आमालाई डिस्चार्ज भएपछि आइहाल्छु भन्नुभएको छ।
वाट्सएप खोल बुढा,
यहाँ ल हेर, यही हो, हेर चाङ चाङ छ त पैसा।
बुढो, यो सबै पैसा हाम्रो।
नमस्कार, म सुदीक्षा नेपाल, AP1 टेलिभिजनको विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। यो अनुहारलाई निहालेर हेर्नुहोस् त।
घाम झुल्किसक्यो। यहाँ हेर्न, यहाँ के समाचार आइरहेछ, यहाँ हेर्न, हाम्रो मिचुको न्युज आइरहेछ यहाँ।
यी व्यक्ति साधुराम भनिने सन्तोष अधिकारी हुन्। निजले सिन्धुपाल्चोकमा मित साइनो जोडी कालो बिरालोको साल कारोबार गर्ने भन्दै 10 लाख, त्यसैगरी रसुवामा 10 लाख र विभिन्न ठाउँमा वनझाक्रीको हड्डी कारोबार गर्ने भन्दै स्यालको सिङ नागमणि कारोबार गर्ने भन्दै मानिसहरूलाई अन्धविश्वासमा पारी 50 करोड भन्दा बढी ठगेको आरोपमा पक्राउ परेका छन्।
सर, तपाईँ सन्तोष अधिकारी होइन?
म कहाँ सन्तोष अधिकारी हुँ सर? म त साधुराम हो, साधुराम।
ए केटा, यसलाई समात।
सर सर सर, मेरो गल्ती त केही पनि छैन। म बसेर खाइते राखेको हो सर, मेरो गल्ती केही छैन। मलाई किन हथकडी लगाइरहनु भएको छ क्या सर?
चुप! के गरेको के नगरेको चौकी गएपछि थाहा हुन्छ, बुझिस्?
Sir sir.
मलाई साधुराम।
यसैगरी विभिन्न वस्तुको कारोबार गर्छु भन्दै कुनै व्यक्ति तपाईँको गाउँघरमा आए सावधान रहनुहोला।
दाइ, ट्याक्सी हो।
खोल्छन् सबैले आफ्नै पोल, आयो है आयो धनपुरे टोल। लुकेको पर्दा फाट्न थाल्यो, रातमै सूर्य टल्किन थाल्यो। यसको उसको खोल्छ पोल, कुरा गर्छन् गोल मटोल। टाठो बाठो चोक्टा खाने सोझोको भागमा झोल। गफैमा ठुला ठुला सपना देख्ने, घरमै बसेर देश नै हाँक्ने। आँखा चिम्लेर सोच्ने दिन गए, मान्छे सबै हावा कावा भए। यसको उसको सधैँ पोल, कुरा गर्छन् गोल मटोल। आयो है आयो धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल।
Broadcast partner AP1 HD and ES Digital YouTube and AD Release Initiative.